अहिले सिस्मे फेयरमा जान लाग्छौँ हैन, अन्तर्राष्ट्रिय सिस्मे फेयरमा। यो चाहिँ हाम्रो चीन
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले हामीलाई चाहिँ सहयोग स्वरूप उपलब्ध गराइदिनु भएको स्टल हो। यो स्टलमा हामीले चाहिँ आज 32वटा स्टल लिएर जाँदैछौँ। 32वटा स्टलमा हामी त्यही 35-36 जना सहभागी छौँ। यसमा विभिन्न प्रडक्टहरू जाँदैछ। यसमा के अरे हाम्रो नेपालमा उत्पादन भएको प्रडक्टमा चाहिँ नि एक्सपोर्ट क्वालिटीका प्रडक्टहरू जस्तै फेल्ट भयो, पस्मिना भयो, मूर्ति भयो, थान्का भयो हैन, चियापत्ती भयो हैन, यी विभिन्न कुराहरूको चाहिँ स्टलहरू चाहिँ लिएर आज हामी जाँदैछौँ। त्यसको लागि म चीन सरकारसँग पनि आभार व्यक्त गर्न चाहन्छु। सिस्मे ग्वान्जाओ प्रान्तसँग पनि उहाँहरूले हामीलाई यसरी उपलब्ध गराइदिनु भएकोमा हैन। त्यसको लागि चाहिँ अब हाम्रो नेपाल सरकारलाई पनि म के भन्न चाहन्छु भने यस्तो कार्यक्रममा देश अथवा संस्था सहभागी हुन लाग्दाखेरि चाहिँ उहाँहरूले पनि हामीलाई सहुलियत, जस्तो कि हामीलाई अब अहिले सामान लिएर जाँदाखेरि वेटको कुरा आउँछ, अर्को कुरा उताबाट बिक्री भइसकेको सामान, बिक्री नभएको सामानहरू हामीले उहाँ बायर्स पाएनौँ अथवा बिक्री भएन, सामानहरू स्टक रह्यो भने त्यो स्टकहरू ल्याउँदाखेरि पनि यहाँ भन्सारमा हामीले चाहिँ सहुलियत पाउनुपर्छ। किनभने हामीले यहीँबाट लगेको सामान हो, हामीले कुनै उताबाट नयाँ सामान किनेर लिएर आएको होइन। र त्यसलाई पनि नेपाल सरकारले चाहिँ नि सहुलियत यसमा हामीलाई चाहिँ सजिलो सहजीकरण गरिदिएर चाहिँ यहाँबाट लगेको सामानहरू फिर्ता ल्याउनलाई चाहिँ सहजीकरण गरिदिनुपर्छ। त्यसो गर्नाले चाहिँ हाम्रो चाहिँ नि नेपालको प्रडक्ट चाहिँ इन्टरनेसनल मार्केटमा जान्छ र इन्टरनेसनल मार्केटमा जाँदाखेरि हाम्रो एउटा देशको शान, एउटा उच्चता हैन, गरिमामय हाम्रो नेपाल जस्तो देशको चाहिँ सामानहरू नेपालमा पनि यतिको सामान उत्पादन हुँदो रहेछ, यस्तो क्वालिटीको उत्पादन हुन्छ भन्ने कुरा हामी विश्वमा चिनाउनको लागि चाहिँ साना तथा मझौला व्यवसाय महासङ्घ चाहिँ एउटा चाहिँ नि छाता सङ्गठनले चाहिँ पहल गरिरहेको छ। त्यसको लागि चाहिँ म नेपाल सरकारलाई पनि अब अरू कार्यक्रममा हामी जाँदाखेरि पनि नेपाल सरकारको समन्वय हुनुपर्यो र नेपाल सरकारले हाम्रा उद्यमीहरूलाई चाहिँ नि सहुलियत सहजीकरण गरिदिनु पर्यो। नेपाल र चाइनाको सम्बन्धलाई अझ गाढा बनाउँछ। किन भन्नुहुन्छ भनेदेखि जति यहाँ चाइनिज टुरिस्टहरू आउँछन् हैन, उहाँहरूले यहाँ नेपालको चाहिँ नि वस्तुस्थिति, यहाँको उत्पादन, यहाँको हावापानी हैन, यहाँको चाहिँ नि कुराहरू सबै उहाँहरूले अलिअलि बुझिसक्नु भएको छ। तर सीमित मात्रामा मात्रै टुरिस्टहरू आउने भएको हुनाले हामीले गएर एउटा प्रान्तमा नै हामीले चाहिँ एक्जिबिसनमा हामी भाग लिँदाखेरि त्यहाँ अहिले 52-53वटा कन्ट्रीहरूले भाग लिइरहेको छ। चीन मात्रै होइन, विश्वमा पनि हाम्रो विश्व बजारमा पनि हाम्रो साना तथा मझौला व्यवसायीहरूले उत्पादन गरेको सामान चाहिँ यसरी चाहिँ नि उत्पादन छ, यस्तो चिज चाहिँ नेपालमा उत्पादन छ भन्ने कुराले एउटा प्लस पोइन्ट त्यो हुन्छ। अर्को चीनसँग हाम्रो दौत्य सम्बन्ध पनि कायम, परापूर्वकालदेखि नै दौत्य सम्बन्ध कायम भएको हुनाले उहाँहरूले चाहिँ हामीलाई चाहिँ नि एकदम राम्रो हैन, राम्रो व्यवहार गर्नुहुन्छ, राम्रो तरिकाले उयो गर्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो सम्बन्ध अझ राष्ट्रिय स्तरबाट पनि सम्बन्ध चाहिँ नि गाढा हुन्छ भन्ने मलाई विश्वास लाग्दछ।